जय श्रम अभिवादन। सबैलाई फेरि पनि जय माटो जय देश। आज फेरि धेरैजना भइसकेको छौँ परिवार। अब यो परिवारको छुट्ने घरहरू पनि अब त्यस्तै 48 घन्टा मात्रै होला। अब दोबारा हामी यति यही मान्छे यसरी भेट होला नहोला। फेरि पनि सदा चाहिँ हामी अब सुदूरपश्चिमको एकदमै अन्तिम गाउँ, अन्तिम गाउँ भन्नुपर्छ। यो 2 नम्बर 1 नम्बर अगाडि टिङ्कर छ, त्यो 6 महिना मात्रै, 6 महिना मात्रै त्यहाँ बस्छन्। 6 महिना बसाइसरेर खलङ्गा जान्छन्। एकछिन कोही नबोलौँ है प्लिज, ल रिक्वेस्ट, एकछिन है भयो, एकछिन है। 6 महिना मात्रै माथि बस्छन् यहाँदेखि अगाडिको गाउँ टिङ्कर गाउँ। 6 महिनापछि फेरि बसाइ फेरि आफ्नो माइग्रेट भएर आउँछन् जान्छन्। यो चाहिँ सदाबहार बस्ने अन्तिम यो देशको सुदूरपश्चिमको अन्तिम गाउँमा छौँ हामी। हामी वास्तवमा भन्यो भने हर्कवादको सिद्धान्तले हामी सौभाग्य छौँ कि यहाँनिर हामी थुप्रो ठुलो ठुलो सहर ठुल्ठुलो देश घुमेर आइयो, तर आफ्नो देशभित्रै पुग्न नसकेको थियौँ। तर एउटा हर्कवादको एउटा सिद्धान्तले गर्दाखेरि हामी आफ्नै देशको सुदूरपश्चिमको एउटा अन्तिम गाउँमा छौँ। वास्तवमा हामी आफूलाई गर्व फिल गर्नुपर्छ। सायद म त धेरै गर्व फिल गरेको छु। आज 84 दिन भएछ म आएको पनि, र तपाईँहरू पनि आएको धेरै दिन भयो। कोही 2 महिना भयो, कोही 1 महिना भयो, कोही 10 दिन भयो, 15 दिन भयो। जति दिन आए पनि आउनु भनेको ठुलो सौभाग्य र एउटा ऐतिहासिक पल र दिन पनि हो। त्यो दिनमा बस्दै गर्दाखेरि तपाईँ हामी आपसमा सधैँ म भन्ने गर्छु, टिमवर्क टिम बिल्डिङमा बस्नुपर्छ। किनभने देश बनाउन हामी निस्केको मान्छे दुःख कष्ट पीडा त भइहाल्छ नि। धेरै टाढा छौँ, इन्टरनेटबाट टाढा छौँ। त्यो भएर अब हामी भोलिको हाम्रो ग्रान्ड ओपनिङ छ हाम्रो झोलुङ्गे पुलको। हाम्रो माननीयज्यू खलङ्गाबाट मुभ भइसक्नुभयो टिमसँग, अहिले अन the वेमा हुनुहुन्छ। एकछिन नबोलौँ न साथी, एकछिन। ए ल, अन the way हुनुहुन्छ माननीयज्यू, हाम्रो श्रमपिता हर्क साम्पाङज्यू। र अब उहाँहरू 1-2 बजे यहाँ पुग्नुहुन्छ। यहाँ welcome programme हुन्छ। सबैजना दाहिने बायाँ कहीँ जाने होइन। आज चाहिँ मेरो रिक्वेस्ट, श्रम सेना समाज र राष्ट्रको लागि कठोर पनि हुनुपर्छ। कुनै कुनै देशहरू तानाशाही भन्छ नि, त्यो देशको लागि जुन देश चाहिँ राष्ट्र र समाजको लागि तानाशाही हुन्छ त्यो राष्ट्र अगाडि छ। त्यो भएर हाम्रो श्रम संस्कृति, श्रममा पनि हामी अलिकति श्रमको अनुशासन चाहिँ हुनुपर्छ, अलग थलग नभए एउटै भइहाल्यो नि त, एक चेचे भइहाल्यो नि त, होइन र साथी हो? त्यो भएर म घरिघरि तपाईँहरूलाई अलिकति कठोर शब्दहरू बोल्छु, त्यो मेरो लागि हुँदैन, हामी सबैको लागि हुन्छ। म बोलेको होइन, हामी सबै बोलेको। बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्ने गर्छु सधैँ। यसको मतलब तपाईँ हामीले बुझिन्छ। तपाईँलाई मैले कोही बिजाउने शब्द पनि बोल्दिनँ, बोल्ने मेरो ऊ पनि छैन, तर पनि म अलिकति सिनियर रेस्पेक्टले कामहरू गरौँ भन्छु। आफ्नो जुनियरलाई, मतलब जुनियर भन्दा पनि एज जुनियरलाई म चाहिँ प्रायः सद्भाव मायाले काम लगाएको हुन्छु। सायद त्यही भएर आज 5 वर्ष लाग्यो म हर्कवादको सिद्धान्तमा लगातार छु। आफ्नो कुरा पनि कहिले भन्नुपर्ने रहेछ होइन। त्यो भएर मेरो त अहिले ब्लडमै हर्कवाद बगिरहेछ पुरै। भन्नुपर्दाखेरि मैले धेरै चिजहरू सेवा सुविधा लग्जरियस लाइफहरू मैले बाइपास गरेर छोडेर म यो यसमा आएको, यो अभियान हर्कवादमा जोडेको हो, त्यो पनि भन्न चाहन्छु। र त्यो भएर अब आज भोलि हाम्रो ओपनिङ हुन्छ, 10 बजेभित्र हुन्छ। आज चाहिँ हामी माथि पुलको वारिपारि साफ गर्ने के हामी साथीहरू जान्छौँ। चेलीबेटी यतै बस्नुहुन्छ, welcome गर्नलाई तयारी गर्नु होला। सबै चेलीबेटी हुनुहुन्छ, 1-2 बजे आउनुहुन्छ। अनि माझ गाउँ र यो चौराको गाउँहरूले यिनीहरू welcome हुन्छ उता आउने टिमलाई। हाम्रो अध्यक्षज्यूहरूको बन्दोबस्ती भइसकेको छ, ठुलो महँगो महल हिजो भाइरल पनि भइसक्यो होला होइन। हामी चाहिँ सादा जीवन उच्च विचार भनेर थुप्रै भनाइ थियो, त्यो चाहिँ छैन हाम्रो, त्यसलाई ठिक विपरीत छ। सादा जीवन उच्च काम हो होइन, सिम्पल लिभिङ हाई डुइङ हो। त्यो भएर चाहिँ तपाईँ हामी जहिले त्यसलाई जति हामी ठुलो एकदम नेतृत्व जान्छौँ, हामी एकदम सिम्पल सादगी जीवन, हाम्रो मेन वेपन पनि सादगी जीवन हो। तपाईँ हाम्रो सादगी, यो मैले जस्तो लागेको छ यो के देखाएर भन्छ होला, म भन्न चाहन्छु हर्कवादको सिद्धान्तमा लागेको कोका वान हामीले 97 दिन, 98 दिनमा 12 बजेर 35 मिनटमा चाहिँ हामीले धरामा पानी झरेको। त्यसको मेन अभियान त अग्रपङ्क्तिमा नेतृत्व पनि मै थिएँ। राति 4 बजीसम्म खोलामै थिएँ, धाराको मुनि सुत्यौँ 2-3 जना। त्यसपछि फेरि भोलिपल्ट 11 बजे सेलिब्रेसन गऱ्यौँ, जसले विश्व कीर्तिमान राख्यो। मैले आज ज्यादा बोल्छु, बोरिङ नमान्नु होला, हामी सबैको लागि हो।
आज काम पनि सक्यो नि त, एक आपसको कुरा पनि सेयर गर्नु पऱ्यो नि त, होइन र? भोलिपल्ट सन्तान 98 दिन ल्यायो, भोलिपल्ट सेलिब्रेट गरेर 11 बजे कार्यक्रम राख्यो। पर्सिपल्ट अध्यक्षज्यू र फेरि उच्च अदालत गएको, पानी किन कसरी ल्यायो के ल्यायो उच्च अदालत मुद्दा धान्नेलाई चाहिँ म अध्यक्षसँग फेरि उच्च अदालत विराटनगर गएको म। त्यस्तो त्यस्तो चिजहरू खेप्दै यो अहिले हामी सुदूरपश्चिममा चाहिँ एउटा आजभन्दा 4 वर्ष पहिला धरानको सानो खोला पनि खोल्सा, पक्का खोल्साबाट श्रमदान सुरु गरेको हिजो जस्तो लाग्छ। 4-5 बोरा सिमेन्ट लगेर 100-200 लिटरको ट्याङ्की भित्तामा बनाएको यादहरू हिजो जस्तो लाग्छ। तर आज नेपाल राज्यभरि पुगिसक्यो। प्रकृति संस्कृति प्रविधिको मूल मन्त्र साथमा हाम्रो अगाडि बढाएको छौँ। त्यो भएर भन्न चाहन्छु आज हाम्रो श्रम संस्कृति पार्टी यो सङ्गठन विश्वको यस्तो सङ्गठन हो, नेपाल होइन नि, विश्वको यस्तो सङ्गठन हो जो कि काम गरेर हजारौँ लाखौँको मान्छेको पसिनाहरू सिन्चित गरेर, भिडभाड सिन्चित गरेर विश्व कीर्तिमान राखेर चाहिँ यो सङ्गठन चाहिँ नेपाल सरकारको विधि र नियम अनुसार चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। ताली खोइ त्यतिखेर त्यो हामी त होइन, त्यो दुनियाँ भाषण आसाम दुनियाँ विधि विधानमा हामी यो दर्ता भएको पार्टी होइन। विश्व कीर्तिमान राखेर काम गरेर तपाईँ हामीले यो सङ्गठनलाई चाहिँ दर्ता गरेको त्यो पार्टी हो। यो विश्वको रेकर्ड हो, त्यो भन्न चाहन्छु। त्यो भएर तपाईँ हामी एक आपसमा भेष लगाएपछि गर्व गर्नुपर्छ। प्लस आजभन्दा 70-80 वर्ष पहिला मार्क्स र लेनिन बाँच्ने भनेर दुनियाँ किताब पढेर दुनियाँ गरेर हामी चाहिँ के समाजलाई उल्टा लादेको वादहरू, त्यो वादहरूलाई चाहिँ किक आउट गरेर अर्को वाद आएको खै ताली फेरि अब वास्तवमा हो। त्यो भएर नेपाल आमाले जन्माएको, यो माटोले जन्माएको हर्क साम्पाङको भिजन सिद्धान्तबाट यो प्रतिपादन भएको यो हर्कवाद पक्कै पनि देशको अन्तिम विकल्प पनि हो साथी हो। यो हामीले एकदम राख्नुपर्छ, हेक्का राख्नुपर्छ। त्यो भएर हामी वास्तवमा एउटा हर्क पथमा हामी सिद्धान्तमा एउटा लम्बद्ध भएको छौँ। पक्कै पनि एक आपसमा हामी सधैँ सुमधुर एक आपसमा सम्मान रेस्पेक्ट हुनुपर्छ भनेर। त्यो भएर एकजनाले बोल्दा के बोल्यो कसो बोल्यो भन्ने कुरा सबै विचार गर्नुपर्छ। सानो भाइले बोलोस्, ठुलो दिदीले बोलोस्, ठुलो दाइले बोलोस्, सबै हामी एक अनेकतामा एकता सधैँ हुनुपर्छ। हामी अरू जस्तो हुँदैन। त चाहिँ यो चाहिँ त चाहिँ केन्द्रको, त चाहिँ तपाईँ चाहिँ प्रदेशको, त्यो छिरिक्कै हुँदैन, त्यो छँदै छैन साधकी। त्यो भन्न चाहन्छु यहाँनिर यो यहाँको बाबु पनि कहीँ जान्छ भने सबसे ठुलो हुन्छ मान्छे यहाँ हाम्रो अध्यक्षको हेर्नु टेन्ट भनेको पराल ओछ्याइदिएको छु मैले, पराल छ त्यहाँबाट कालो म्याट्रेस छ हो, त्यहीँ सुत्नुहुन्छ उहाँ। त्यो भएर हामी सबैजना जो पनि हामी यो देश बनाउनलाई अगाडि आएको छौँ, यो भेष लगाएर पक्कै पनि हाम्रो विचार सोच अलग अलग हुनुपर्छ, त्यो भन्न चाहन्छु। र भोलिको कार्यक्रम अलिकति छिटै सुरु हुन्छ, किनभने मानिज्यूहरू आजै पुग्नुहुन्छ। त्यो भएर सबैजना यहाँनिर डिपार्ट छुटिन्छ, त्यहाँनिर खाजा पानीको बन्दोबस्त कसले गर्छ, त्यहाँ खदामालाई कसले लाउँछ, त्यहाँनिर बाहिरको पाहुनालाई कसले रिसिभ गर्छ। तपाईँ हामी होस्ट टिम हो पुरा, यति जति नै होस्ट टिम अहिले हामी गेस्ट होइन, सबैजना। त्यो भएर आज अलिकति कामको बात हुन्छ, माथिहरू सरसफाइ हुन्छ, चेलीबेटी वेलकमको लागि तयारी गर्नु होला, के कसो त्यहाँनिर यहाँनिर गाउँको मिलेर गर्नु होला। चेलीबेटी सबैलाई अनुरोध गरेँ मैले, नाम नलिकन सबै हामी लिडर हो, एक आपसमा श्रमदाता अर्कालाई सधैँ सधैँ काम गराउँछ, काम गर्छ, काम गराउँछ, काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको हामी धरानमा बसिन स्कुलहरूलाई बोलाउँदै बिरुवा रोपाउँछौँ, पाइप कुरालाई देखाउँछौँ कसरी बिरुवा रोप्छ, कति डिसमा रोप्छ, फुल कति रोप्छ, कहिले चाहिँ फुल्छ भन्ने कुरा स्कुलै गर्छौँ हामी, काम गर्ने प्रेरणा पनि दिन्छौँ हामी। त्यो भएर एक आपसमा तपाईँ हामी कोही स्वास्थ्यले अलिक के अरे फिजिकल स्ट्रङ होला, कोही मेन्टल स्ट्रङ होला, सबै मिलेर हामी एक आपस सम्मानको साथमा अगाडि बढ्नेछौँ। कि कसो साथी हो? निराशा नहुनु। मैले बोल्दा कोही त होला भुइँ हुनु थाल्नुभयो, त्यसो होइन, ठ्याक्क उभ्याउनुपर्छ। श्रम सेना हो, 12 क्लास पास गरेपछि त सैनिक तालिम गराउनुपर्छ, सैनिक हुनैपर्छ, अनि मात्रै हो। त्यो हाम्रो विधान र उसमा पनि छ हाम्रो सङ्गठनको। त्यो भएर अलिकति उ पनि हुनु पर्यो। यो प्रसाद भाइ त अलिकति सैनिक लिडर र सैनिकै कुरा गरेर नभन्नु होला, त्यस्तो पनि छैन है। ल अब आज पनि सहयोगको कार्यक्रम छ, हाम्रो रोहितजीले आज सहयोग लाउनु भएको छ। र जति पनि हामीले तपाईँलाई आज यो कुरा जोड्न चाहन्छु, आज जो पनि आज संसारभरि सुदूरपश्चिमको नामहरू अहिले संसारमा छरेको छ। यो हाम्रो पुल यत्रो बन्यो, यहाँ थुप्रो हजार त भन्नु न, सय सय मान्छेको घर परिवारलाई हामीले साथ सहयोग गरेका छौँ हर्कबादको मार्फत। त्यो भएर भन्ने गर्छु नि मजाले, सुदूरपश्चिम टाढा छैनौ तिमीलाई धेरै धेरै माया भन्ने गीतहरू छ, त्यो माया हामीले दिइरहेको छौँ होइन साथी हो। यहाँ म भोलि पर्सि दिनमा सबै मान्छेलाई म यहाँ अध्यक्षज्यूकोबाट एउटा सम्मान जस्तै खडा मानाले पुग्छ पुग्दैन, पुगेन भने पनि कसले लाएर उता गएको फेरि कहाँबाट दिक्कत छ नि त, अझै भन्नु पऱ्यो नि त मैले, दिक्कत छ। खडा त लिएको छौँ हामीले, नवीन थुप्रै छ है, एक डेढ सौवटा त खै मेरो दाजु नवीन दाजु ए थुप्रै ल्याएको छ, तर पैसा पुगेन लाएर उता गएको फेरि झिकेर लाउनु पर्नेछ है साथी, त्यतिखेर हुन्छ होइन। यहाँ टाढा छ, अझ भन्नुपर्छ 85 दिनमा 85 डेजमा चाहिँ हाम्रो यो पुल चाहिँ हाम्रो संविधान चाहिँ उद्घाटन हुँदैछ। एकछिनमा घुम्नु न, गल्ला एकछिन नम्बर छ एकैछिन के अरे उद्घाटन हुँदैछ 85 दिनमा। यत्रो विकट ठाउँमा सामानहरू सबै थाप्लोमा बोकेर बनाउनु भने चान्चुन कुरा छैन, पक्कै मूल्याङ्कन गरिरहेछ, संसारले मूल्याङ्कन गरिरहेछ। यो पुल ठेकामा भए अस्ति नै सकिन्थ्यो पनि के थाहा होइन, 2 महिना त यो भइरहेको हुन्छ नि फेरि पुल होइन, त्यस्तो पनि थियो होला, बाँधमा बनाउनु सक्थ्यो। तर यो पुल विश्व त भने नेपालकै कति स्केल हुनुपर्ने, के के माल मेटेरियल बने पक्का स्ट्यान्डर्ड स्केलमा बनेको छ, यसमा कोही डाउट छैन। र यहाँनिर हाम्रो मिडियाकर्मी पुरोडाको मिडियाकर्मी मात्रै छ, क्लिक धरान, मेरा आवाज, खुवालुङ, कोका अनलाइन, हाम्रो उहाँ डे वान रिपोर्ट गर्नु भएको छ। राष्ट्रिय मिडिया त्यति दिएको छैन। अस्ति कान्तिपुर न्युज चाहिँ आउनु भएको थियो, एक रात यहाँ तिरपालमा सुतेर जानुभयो, उहाँलाई धन्यवाद छ, फेरि बोलाएको आउनुहुन्छ होला। राष्ट्रिय मिडियाहरू पक्कै रिपोर्टिङ गर्यो भने मलाई भेटेन भने यहाँनिर जति दुमलिङमा उपस्थित भएको श्रमदाताहरू 400-500 आएर गर्छ, उहाँलाई इन्टरभ्यू लिएर मात्रै समाचार सम्प्रेषण गर्नु होला। नभए फाल्तु कहाँको पुल कताको त्यो फोटो नलाउनु म अनुरोध गर्न चाहन्छु र तपाईँलाई म एडभाइस पनि दिन चाहन्छु। जति पनि मिडियाकर्मी आइपुग्नु हो, तपाईँ आफ्नो कामको व्यस्तताले कहीँ रिपोर्टिङ गर्दा आइपुग्नु भएन, त तपाईँको त्यो एउटा बाध्यता होला, तपाईँ कम्पल्सन होला, तर तपाईँ सबै मिडियाकर्मी आइपुग्नु भएन भने त्यो सत्य तथ्य यहाँ आएर श्रम गर्ने श्रमदाताहरूलाई सोधेर मात्रै तपाईँले समाचार सम्प्रेषण गर्नलाई भन्न चाहन्छु। त्यो भएर अहिले अनलाइन हामीसँग अन ग्राउन्डमा डे वान रिपोर्टिङहरूमा छ 5जना मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई हार्दिक सलाम दिँदै ताली बजाइदिउँ साथीहरूलाई। र मैले झनै झनै यो जति पनि अहिले भइरहेको छ, यो दुमलिङ हिजो डुम्राउन दार्चुला रहन वास्तवमा भन्यो भने आज हाम्रो ग्रीष्म धामी नानीको गाउँ पनि त्यही पुलको बाटो जान्छ, यसरी माथि जान्छ। म गएको छु, उसको गाउँ जोड्ने पुल हो यो, उसको गाउँ जोड्ने पुल हो। यहाँ 3 त 4 घर छ। म गएको लिनुलाई काठमाडौँ पठाउनुलाई, उहाँ काठमाडौँ के अरे उसमा हाम्रो ड्रिब्लिङ चामलिङदारहरूले उहाँले चाहिँ सहकार्य गरेर पढाउँदैछन्। उहाँले जाँदाखेरि उसो गर्दा गर्दा त्यो यस्तो त्यो भिरमा चाहिँ त्यो चढ्नु नभएर चाहिँ त्यो के अरे सल्लाहको रुख काटेर चाहिँ त्यो कापे बनाएको थियो, चढेर चाहिँ भिर उ गर्ने भयो के अरे त्यो ढुङ्गामा चढेर जानुपर्छ, त्यस्तो त्यो अप्ठ्यारो बाटो छ, रुख काटेर कापे बनाएको छ के त्यस्तो त्यस्तो ठाउँमा। र वास्तवमा जब जब हाम्रो हर्क साम्पाङतिर पोखरा फर्किँदाखेरि त्यो भिडियो हाम्रो ग्रीष्म धामी नानी चाहिँ प्लेनमा तर्दै गरेको भिडियो देख्नुभयो, रुनुभयो। त्यो आँसु भनेको हर्क साम्पाङ होइन, सारा नेपालीको आँसु हो, त्यो ग्रीष्म धामीको आँसु हो। र त्यतिखेर नानी तर्दाखेरि 3 वर्ष 8 वर्षको, आजमा 3 वर्ष पहिलाको भिडियो थियो ग्रीष्म धामी नानीको, आज 11 वर्षको पुगेकी छिन्। उहाँले काठमाडौँमा चिटिक्कै बोर्डिङ ड्रेस स्कुल लाएर अस्ति मैले भाव पनि भयो, त्यो चिटिक्कै ड्रेस लगाएको फोटो पनि अस्ति पोस्ट भएको थियो क्या। त्यो नानी 8 वर्षको थियो, अहिले चाहिँ 11 वर्ष पुगेछन्। हामीले सहकार्य गरेर यहाँ गएर पठायौँ, बाबाले पुऱ्याएर आयो। 8 वर्षको नानीको त्यो नदीमा तुइनमा यहाँ लड्काएको त्यो नदीमा तर्ने हिम्मत, त्यो नानीको साहस, 11 वर्षको नानीको साहस, त्यो आमाले भन्दैछ नानी जा जा भन्दैछ, आमाको मोटिभेट, हाइली मोटिभेट, त्यो आमा बाबाको हर्क साम्पाङको एउटा हुन्छ नि कसैले नदेखेको आँखाले देख्ने त्यो शक्ति, त्यो मुटुले गर्दा आज हामी संसार सब नेपाल अधिराज्यभरिको हामी यहाँ छौँ, एउटा प्लेटफर्म उभिएको छौँ। यो दुमलिङ माथि उठेको छ, सुदूरपश्चिम माथि उठेको छ साथीहरू, यो भुल्नु हुँदैन हामीले। त्यो भएर सधैँ हामीले यो चिजहरूलाई हामीले मनमुटुमा राखेर हिँडौँ, किनभने हामी अब एउटै बाटोमा छौँ। हिँड्दा ओर्दा एउटा बिस्तारमा सुतेपछि खुट्टा लाग्छ, मेरो दाजु हुनुहुन्छ मुम्बई 65 वर्ष दाजु, उहाँसँग कोही बाध्यताले एउटा विस्तार सुन्नु कहिले मेरो दाजु यस्तो चढे चढ्छ खुट्टा होइन, बिहान उठेर ए तैँले चाहिँ मलाई किन चढ्छ मैले हान्नु भएन, गल्तीले चढेको हुन्छ त्यो होइन। तर जान्ने चढा भने त भएन नि त, एउटा विषय खुट्टा लाग्छ। तर एक आपस यत्रोजना छौँ, कहाँ कहाँ छ, के केबाट आएको छौँ, कस्तो समाज आएको छौँ, एक आपसमा मन भाषा अलिकति खरो टरो हुन्छ, त्यसरी कहिले नलिनु, माइन्ड नगर्नु, हाम्रो सिद्धान्त एउटा छ। त्यो भएर एक आपसमा जे जे जस्तो छ यहाँ डुम्लिङ कामै भुलेर जानु, घामले पोल्दा पनि पर एकछिन बस्यो भने आउनु आउनु भनेर बोलायो होला कहिले। यहाँ मिडिया मार्फत अरू यहाँ श्रम सकेर जाने श्रमदाताजीहरूलाई सम्झिन चाहन्छु। आज 10 मिनट 5 मिनट ब्रेक मैले ब्रेक गराउँछु कोही श्रमदाता ग्रुपलाई त एकछिन लु बस्नुहोस् भनेर। यहाँ आएपछि एक दिनको 1 मिनट पनि राम्रो श्रमदान गरेर जाउँ भनेर त्यस्तो भाव बोकेर आएको श्रमदाताहरू थियो। मैले खुदै मलाई रोकेँ, एकछिन बस्नु भनेर रोकेको श्रमदाताहरू पनि हुनुहुन्छ यहाँनिर। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। र आज 350-400को लगभग श्रमदाता लिस्ट छ, सबैलाई सम्झाउन चाहन्छु। आज अब भोलि त कति बोल्ने टाइम हुन्छ हुँदैन, आजै तकरिबन मेरो पालो चाहिँ पुऱ्याउँदैछ, मेरो कोटा पुरा गर्दैछ, तपाईँ एकछिन उभिदिनु होला है। अब सकिहालेँ सबै यहाँबाट श्रमदान कम्तीमा 2 हप्ता यहाँ आएपछि त 1-2 दिनमा नेट छैन, अलिकति निराश हुँदो रहेछन्। आएर खासमा 1-2 दिन सास लिने मौका दिनुपर्ने, तर भोलि बिहान यसरी भेला भएर सेफ्टी ब्रिफिङ यहाँको बारेमा सम्झाएर फेरि जान्थ्यो माथि। खाना पनि यहाँ माथि गएर खाएर यहाँ आउनु ढिलो हुन्छ भने हामी माथि नै पकाउँथ्यौँ, खोलामा किचन अस्ति भर्खर क्लोज गर्यो। यहाँ हेर्नु मैले भारमा यो खोलाले लिएको रुखहरू, सुके रुखहरू बच्चाले चिर्दै सुकाउँदै पकाएर खाएको आज 84 दिन भएछ, 84 दिन भएछ। र श्रमदाताहरूले कति दुःख गरेर फर्किनु भयो, कहाँ कहाँ पुग्नुभयो, कोही विदेश पनि पुग्नु, सबैलाई आज म श्रमदान क्याम्पबाट म सम्झिन चाहन्छु। तपाईँलाई मैले तितो मिठो के बोले होला, मैले ठुलो स्वरले पो बोले होला, कहिले भिरमा पानीमा त लट्ठाहरू बोक्दा, नट बोल्टु बोक्दा, बेग बोक्दा पनि अलिकति साह्रो गाह्रो थुप्रै भयो, थुप्रै भयो। तर वास्तवमा त्यो मैले तपाईँलाई काम गरौँ तानेको यता जाउँ उता जाउँ भने त्यो मेरो लागि वास्तवमै थिएन, वास्तवमै थिएन। समाज र राष्ट्रको समर्पित थियो। त्यो भएर तपाईँले यहाँ गरेको दुःख, मन दुखेको कुराहरू आजबाट यहीँ भुल्नु होला। र तपाईँलाई पनि भोलि भन्नु छ, यति जति पुग्नु भएको छ, सिनियर एकदम दाजुहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, चेलीबेटी हुनुहुन्छ, मेरो भाइहरू छ, जेन्जी भाइहरू छ, सबैलाई आजैबाट म तपाईँलाई के भन्न चाहन्छु भने मन नदुखाउनु होला। यात्रा गर्दा तितो मिठो हुन्छ। र यात्रा अब भेट त भयो यहाँनिर, हाम्रो यात्रा यति मात्रै हुँदैन, यति भेट्नु हाम्रो ठुलो महत्त्वपूर्ण होइन। अब यहाँबाट फेरि हाम्रो थुप्रो ब्यानर छ, सुम्निमा पारवाङ किराँती सभ्यताको ठुलो एउटा धरोहर चिन्ने डाँडा बन्दैछ। त्यहाँ मङ्सिर 9 गते श्रमपिताको हातबाट साल्पा सिलिचो माटो ढुङ्गा पानी लिएर शिलान्यास गरेको आज 6-7 महिना भइसक्यो। हाम्रो श्रमपिताज्यूले अब साउन महिनामा यसको काम सुरु हुनेछ भनेर स्टेटस लेख्नु भइसक्यो। तपाईँलाई आज अनुरोध र के अवगत गर्न चाहन्छु इम्पोर्टेन्ट कुरा। कतिले भन्छन् अध्यक्षज्यूले फोन उठाउनु भएन, फोन गर्नुहुन्न, त्यसो नभन्नु, मान्छे बिजी हुन्छ। एउटै भन्न चाहन्छु, हर्क साम्पाङ श्रम पिताको सन्देश, सूचना, तपाईँलाई मेसेज, निर्देश, निमन्त्रणा उहाँको फेसबुक स्ट्याटस नै मान्नुपर्ने हुन्छ। त्यो अनुरोध गर्न चाहन्छु। तपाईँ सबैले त्यसलाई बोलाउनु नपर्ने, उहाँको स्ट्याटसमा कहाँ भेला हुने, के गर्ने भनेर स्ट्याटस आउने बित्तिकै त्यो सबैलाई निम्तो हो, निर्देशन हो, सल्लाह सुझाव हो भनेर सम्पूर्ण केन्द्र लेभलको हाम्रो मेरो सहकर्मी साथीहरू, प्रदेशको, जिल्लाको, पालिका, नगरपालिका, पालिका, वडा, टोल र साधारण जति पनि श्रमदाता, महान श्रमदाताज्यूहरूलाई यो सम्झनाका लागि त्यो बुझिदिनुको लागि पनि म हार्दिक हार्दिक हुन चाहन्छु। यो एकदमै यो इम्पोर्टेन्ट तपाईँलाई म सन्देश दिएको छु आज दुम्लिङ यो पवित्र भूमिबाट। मन नदुखाउनु होला त्यसरी फोन उठाइकन उ गरेर भने, किनभने वर्षौँदेखि उहाँको म छाया बनेर घुमेको छु। सबसे पहिला हर्कबादमा जोडेर हर्क साम्पाङको श्रम पिताको म श्रमदाता, म श्रम अगुवा र श्रमदाता मात्र होइन, म उहाँको बुलेट प्रुफ पनि भनेको छु। उद्घोषणा गर्ने म प्रसाद राई हो। र आज म भन्न चाहन्छु थुप्रै अस्ति म भावुक भएछ, दिपेशजीले यहाँ अड्काइदिएको रहेछ, म उता भागेको थिएँ, यहाँ अड्काएको रहेछ, थाहा पाइनँ। त्यो त लाइभ पठाएको छ। म रुने मान्छे होइन, म कठोर भने कठोर मान्छे हो, तर धेरै दयालु मान्छे पनि छु होइन। किन भएको भन्दाखेरि मेयर हुँदाखेरि माननीय नहुन्जेलसम्म फेरि हामीलाई दुनियाँ थ्रेट गर्ने के के गर्ने इलाकातिर रिपोर्ट लेख्न जाँदा पनि नलिदिने, हेप्ने, स्वतन्त्र भने हेप्ने के त्यो मैले पिराएर खपेको छु। खोला नाला जङ्गलमा म सुतेको छु, डढेलोमा चाहिँ अनुहार सेकुवा जस्तो भएको छ, अब नाकहरू नै गनाउँथ्यो क्या, पाकेको मासु गनाउँथ्यो आफ्नो डढेलो आगोमा राति 12 बजे 2 बजे राति खालखालको मान्छेहरू आयो भन्ने डढेलो मान्नेले कस्तो कस्तो मान्छे आउने त्यो सबै म विचार गर्थेँ। सेक्युरिटी प्रोटोकलको म हाइली एकदम एक्टिभ मान्छे हो। सिधै भन्दाखेरि कति मान्छेले मेरो विरोध पनि गरिरहेको छ मिडियामा, नगर्नु नगर्नु नगर्नु। आज मेरो बारे आज भन्यो, भोलि भन्नको त्यो बारे तपाईँलाई सुनाएको म अरूलाई पनि सुनाएको मैले, मेरो पनि विरोध गर्छ नि त मिडियामा चाहिँ मलाई विरोध नगर्नु, नहेप्नु। तपाईँले 15 क्लास पढेको र मैले 45 क्लास पढेको छु, पढाइमा चाहिँ तालबन्ने तपाईँ बोले म बोले तपाईँ बोलेको है, मैले भन्छ नि त्यहाँ हेर्छ नि त कतिले त 15 क्लास होइन 45 क्लास पढेको म भनेको 3टामा डिग्री गरेको क्या, यसरी बुझ्नु पऱ्यो नि त होइन अमिरजी, अलिक दिनु पऱ्यो नि त, अलिक भाग्य त हाँसेको कि। अनि रिपोर्ट पनि नलिने हो, कार्यक्रममा जानुपर्ने हो, ताप्लेजुङ ओखलढुङ्गा सोलु जानुपर्ने, त्यहाँ यसो हेरेर छैन, सेक्युरिटी छैन, होइन छैन। म कन्ट्याक्ट त गर्थेँ, पुलिस बिटर कन्ट्याक्ट गर्थेँ गएर। म यति भन्न चाहन्छु अध्यक्षजी माननीय नभन्छ मैले कहिले राम्रो मिठो निन्द्रा लिइनँ, आज भन्छु म, भोलि पनि भन्छु अध्यक्ष गरे पनि मैले मिठो निन्द्रा लिइनँ। जुन दिन माननीय भएर चाहिँ काठमाडौँमा चाहिँ यहाँ शिलान्यास 24 चैत 24 गते आउनुभयो, यहाँ फर्किँदाखेरि त भिडभरि बाटोभरि सुरक्षै सुरक्षा छ, यसो हेर्छु है, हुनुपर्ने छ निकै नै। त्यही भएर चाहिँ अलिकति त्यतिखेर भावुक भएको थिएँ। इभन कार्यक्रममा यो पनि मैले गर्थेँ, अब यत्रोजना भेलामा त्यो त खालखाल हुन्थ्यो आमसभामा त, त्यस्तो हल्का सेन्फ्रेम लाएर आउने, अध्यक्षजीसँग नि यस्तो गर्न थाल्ने। म पनि मातेकै एक्टिङ गरेर त्यसलाई होटलसम्म पुऱ्याएर पनि आएको छु थुप्रै ठाउँमा। इक्जाम केराबारीको पनि मैले त्यो गर्नु मैले बाध्य भएँ, म पनि मातेकै मान्छे बन्ने त्योसँग है। त्यो के त्यसो थिएन भने त अर्कोलाई पढाउने है, म अरे तपाईँ कुन कुन खाल लिनुभयो आज, कति पेग लियो लिउँ न त, होटलसम्म पुऱ्याएर आएको छु मैले माथि एक्टिङ गरेर। म आज वास्तविक मैले बोल्दैछु है। अब त्यसले कार्यक्रम त कतै जाँदाखेरि धरमबार जाँदाखेरि नाच्ने त्यहाँ त अब हामीलाई मन नपराउनु हुन्छ नि त, अध्यक्षले यस्तो गर्दा नि हो। म पनि डान्सर हुँदै होला, डान्सर नै यस्तो खेलेर हो 50 मिटर पर यसो घुमेर त्यस्तोसम्म मैले गर्थेँ क्या। सेक्युरिटी प्रोटोकल भनेको भन्न चाहन्छु, घटना हुनुभन्दा पहिला त्यसलाई छ नि त भित्र थुप्रै, त्यस्तो त्यस्तो गर्थेँ म। प्रत्येक अभियान प्रत्येक कार्यक्रममा म यहाँ छु भने को मान्छे अभियानमा झापा ताप्लेजुङ पुग्यो भने त्यहाँनिर अब हजार हजार मान्छे थियो, म रेस्टर घुमाउँथेँ, रेस्टर पुरा घुमाउँथेँ, 1000-1500को नाम लेख्थेँ। म कहिले स्टेजमा बसिनँ, मैले जीवनमा कहिले बसिनँ म। त्यो भित्र त्यो मान्छे म किन कोठा त्यो भित्र कसो चाहिँ बोल्दैछ त, कस्तो चाहिँ मान्छे छिरहेको छ, कस्तो म सबै थाहा पाइदिन्थेँ म, यसले के बोल्नु खोज्छ सबै ग्रुपमा घुमिसक्थेँ म। यो भेष लगाएर नाम त्यो 5, 9, 10वटा रेजिस्टर घुम्थ्यो त्यहाँनिर, त्यहाँ कोही स्वयंसेवकले घुमाउनु लाउँथ्यो, त्यो रेजिस्टर कता पुग्यो भनेर म त्यो पुरा चेक गरिसक्थेँ। इभन अध्यक्ष सुर्खेत पुग्नु छ कहाँ पुग्नु छ भने कोही एउटा युवा भाइहरू म त्यहाँ एक दिन दुई दिन पहिला पुऱ्याएको हुन्थेँ। आज म कतिपय सेपरेट कुरा पनि म खोल्दैछु। आज एक दिन दुई दिन पहिला त्यहाँ कोही युवा भाइ पहिला त्यहाँको हालत के छ भनेर म बुझ्दै लाउँथेँ। त्यति साह्रो सेक्युरिटी प्रोटोकल हो। म एक्स गोर्खा नम्बर सबै हुनुहुन्छ पछाडि शिव नम्बरी, म मेरो बारेमा मेरो नम्बर सरलाई पनि राम्रो छ गला सेक्युरिटी प्रोटोकल के छ उहाँलाई पनि नलेज छ। युद्ध विज्ञान दुई तिनवटा राष्ट्रको मैले खाएको छु यसरी पुरै पारी ऊ तपाईँको छिमेकी राष्ट्र मासतिर अर्को छ मासतिर रातो खालको, अर्को उतातिर फेरि यस्तो अर्को लाउने त्यो पाइजामा लाउने सबैको मैले खाएको छु। यो देशको नेपाली सेनालाई त अफसरलाई त अर्को देशमा बसी बसी एज अ सेना लिडर त मैले यो देशको सीमा छोडेर कसरी मर्छ, युद्ध कसरी लड्ने भन्ने कुरा त मैले त पढाएको छु थुप्रै। त्यो होइन म त्यो अरू जस्तो म लाउरे प्रसाद राई होइन, आज म मेरो विरोध गर्ने साथीले भनेको है, त्यो लाउरेको मलाई त्यो खालको लाउरे मैले नसोच्नु। मलाई कतिले त्यो गाली पनि गर्छ। अस्ति त्यहाँनिर तुइनमा त्यो सामग्री जाँदाखेरि तुइनमा मलाई अलिक दुई चार आएको छ त्यहाँनिर, त्यो होइन म यो कुरा बुझ्नु, यो कुरा बुझ्नु होला। दुईटा देशको म राष्ट्र गर्न नेसनल प्लेयर हो दुईटा देशको, त्यो प्रसाद राई त्यो मिडियामा तपाईँले मलाई दिएको लामो भयो न, तपाईँले भनेको होइन है, आज मैले धेरै खोलेँ होला। अब यता कुरातिर होला ज्यादै भयो है, फेरि एक दिन म फेरि भनौँला। अगाडि बढौँ है कार्यक्रम अर्कोमा लैजाउँ है साथी हो, म आफ्नोमा ज्यादा गर्छु, नरिसाउनु है।